मेयर साहब आउनुभयो।
कता गयो हाम्रो?
ए कता हौ अनि? ल नमस्ते। ल ल राम्रो, ल राम्रो छ, ल ल ठिक छ।
सरी।
ल
यसो गऱ्यो तपाईँको फोटो यता राखेको मूर्ति हामीले।
यहाँबाट सुरु गरौँ।
लु यहीँबाट। हजुर हजुर
किरण चेम्जोङ, राष्ट्रिय फुटबल क्याप्टेन किरणजी होइन?
हजुर, यो चाहिँ चेम्जोङ समाजले नै बनाइदिनु भएको।
अच्छा ल ठिक छ। अब यता के छ हजुर?
यता माथि जानु।
तपाईँले अगाडि अगाडि मलाई लिएर आउनुभयो।
यो चाहिँ हाम्रो इमान सिंह चेम्जोङ अरे, यो चाहिँ किराँतहरूको इतिहासकार।
इमान सिंह चेम्जोङ, हो हो, भेरेटारमा शालिग भएको, भेरेटारमा शालिग भएको खै उहाँको?
इतिहासकारहरू त्यो विषयमा लेख्ने अहिले बनाएको छैन, यहाँ सुरु मात्रै गरेको छ।
ए ए
यो चाहिँ हाम्रो सुजन किराँतीको कविता लेख्ने यो यहाँ एउटा राष्ट्रिय छ, उहाँको
यहाँ चाहिँ
यसमा नटेको है हजुर,
मूर्ति चाहिँ
ए
यो
स्पोन्सरले बनाइदिनु भएको।
ठिक छ, ठिक छ।
वालमा एजिङमा नटेको है सरहरू,
यो चाहिँ
हाम्रो
यो चाहिँ त्यो हेरिदिनुहोस् है, नयाँ
एजिङ
थाहा छ, थाहा छ।
यो चाहिँ फाल्गुनन्द,
आँखा साथैमा लिएर हिँड्छु म। आँखा र बुद्धि सधैँ मैसँग हुन्छ।
यो चाहिँ फाल्गुनन्द, यो चाहिँ फाल्गुनन्दको,
कतिले चाहिँ बुद्धि चाहिँ घरमा छोडेर आउँदो रहेछ र।
हजुर फाल्गुनन्दको,
बुद्धि छैन भने आँखाले देख्दैन नि फेरि।
फाल्गुनन्दको यो चाहिँ हाम्रो यो मोहन हुक्का चुम्बाङहरूले नै बनाइदिनु भएको।
महागुरु है, महागुरु फाल्गुनन्द।
यो यसको स्पोन्सर गर्ने चाहिँ यहाँ बुढाबुढी उहाँहरू हुनुहुन्छ,
हजुर हजुर।
उहाँहरूको पनि हामीले सानो सानो बनाइदिएका छौँ, उहाँहरूले बनाइदिनु भएको, स्पोन्सर गर्नुभएको।
ए ए ओहो,
यो श्रीजङ्गा पनि यसरी नै स्पोन्सर गर्नुभएको छ।
श्रीजङ्गा, ओहो।
अनि स्पोन्सर गर्ने मान्छे पनि यहाँ यतापट्टि हाम्रो
अब यहाँ यो काँडहरू लाउनु पर्ने हो।
यो चाहिँ फलामकै सानो सानो लाउने कि भनेर ढुङ्गाको चाहिँ भाँचिन्छ भन्ने हिसाबले।
हो, ठिक ठिक ठिक।
हजुर, यता चाहिँ उहाँहरूको स्पोन्सरहरू। अहिले हामीले जम्मा यस्तो चाहिँ 20वटा 22वटा बनाएको छ यो संरचना। अब त्यहाँदेखि उँधो हेर्दै जान्छौँ हामी।
ल,
हजुर, अब यो चाहिँ यता यो आउने र घुम्ने बाटो, यो हेर्ने।
महागुरु फाल्गुनन्दलाई नमस्कार गर्ने न त हो।
लु नमस्कार गर्नु ल। हो नि,
सबैले नमस्कार।
हो त, उहाँ त स्पिरिचुअल पनि हुनुहुन्छ नि त, त्यसले गर्दा
हजुर, हाम्रो यो श्रीगङ्गा पनि ए
अरूलाई चाहिँ गर्दिनँ है, म जत्तिकै हुन् भन्छु कि।
ए
म जतिकै हो कि त्यसले गर्दा म गरेको है। फेरि मेरो नमस्ते त महँगो हुन्छ हौ, त्यति मिति उठ्दैन हौ,
यो चाहिँ अल्ट्रा धाबीका,
बरु बेल्चा हान्नु उठिहाल्छ।
अल्ट्रा धाबीका निरा यो कोरियामा हजुर हजुर हजुर
ए हो, लभली लभली मान्छे उहाँ, साह्रै राम्रो मान्छे। ए खतरा हो नि।
हजुर। यतापट्टि चाहिँ यहाँ चाहिँ अब तपाईँकै फोटो हेर्ने बेला
तपाईँको हेर्नु होला।
ए मेरो फोटो पनि छ?
ल हो, खतरा
मैले देखेको थिएन।
सङ्गीताको
दामी।
अच्छा,
यो चाहिँ हाम्रो सुवर्ण नेमाङ दाजुले तपाईँको स्पोन्सर गरेको, तपाईँको नाममा एउटा कविता पनि लेखिदिनु भएको छ यहाँ ढुङ्गामा,
ए
ए
उहाँ र बुढा दाम्पति।
पढ्नु पऱ्यो कविता के रहेछ?
यहाँ तर अलिक प्रश्न छैन, यसलाई कलर गर्न बाँकी छ। यो कविता अलिक छ, यसलाई अलिअलि हामी पेन्टहरू गरिसकेपछि अलिक राम्रो देखिन्छ।
ए त्यसो भए त हुँदैन रहेछ। यो छ कुन छ? सुवर्ण नेमाङले पेन्टिङ गरेर होइन, त्यही हो।
हजुर, यो तपाईँकै नाममा रचेको हाम्रो सुवर्ण नेमाङ दाई मामाले यो क्लियर आउँछ।
ओहो ओहो, पेन्टिङ गर्दा चाहिँ मेरो रेकमेन्डेसन चाहिँ हरियोमा सेतोले,
हजुर, त्यसो गर्दा क्लियर आउँछ। हजुर
हरियोमा सेतोले होइन।
हजुर, यो कविता र यो तपाईँको मूर्ति चाहिँ उहाँले बनाइदिनु भएको।
प्रकृति लभर हो नि त म प्रकृति लभर हो।
यो हाम्रो म्याक्स सर आज आउनुभएको छ, म्याक्स सरले यो स्तम्भ बनाइदिनु भएको।
थाहा छ, थाहा छ उहाँहरूको ठुलो मेहनत थियो। यो टायर लगाएको थियो होइन सुरुमा,
हजुर, लागेन
होइन टायर लगाएर बनाएको थियो होइन त्यसको।
पहिला हामीले फर्मा बनाएको थियो
होइन प्लाइ लगाएर बनायो,
ए प्लाई,
अनि प्लाइबोर्ड लगाएको,
प्लाइ लगाएर बनायो,
ए
अनि यो चाहिँ पछाडि चाहिँ फेरि
ढुङ्गा थपिएको
यो भ्याङ्कर आएको छ, भ्याङ्कर आएको।
यो वडालाई 4 नम्बरलाई प्रमोट गरौँ भनेर।
यसलाई हामीले रडहरू पनि लगाएको छौँ होइन, रड।
हजुर।
रड छ, एकदम रड।
यो भूकम्प प्रतिरोधात्मक जत्तिकै गरेर बनाएको।
यो सबै ढलाइ गरेर त्यसमा यो टाँसेको।
अनि यता चाहिँ मेरो साथ
अद्भुत, धन्यवाद छ। अब तपाईँको टिम, तपाईँसँग काम गर्नु।
यो चाहिँ हाम्रो लोकल हिरो, यो सामुदायिक सुनसरीको सबैभन्दा पहिला स्थापना गर्ने व्यक्ति, अनि त्यो पहिला काठको पुललाई स्थापना गर्ने र यो खोला त्यो तलको बरकोटको पुलदेखि माथिलाई चाहिँ जिल्ला सभापति अम्बिका श्रेष्ठसँग चुनाव जितेर खोला ठेक्का लाउन नदिने व्यक्ति पञ्चबहादुर कुलुङ, उहाँ चाहिँ बित्नु भएको। उहाँलाई एउटा हामीले तिनवटा कुराले यो पुल काठको पुल पनि बनाइदिएको, यो जङ्गल पनि त्यो थिममा बनाइदिएको हामीले यहाँ के के काम गर्नुभयो भनेर।
ए ए अँ, उहाँ चाहिँ को हुनुहुन्छ?
यो गर्ने। हजुर, पञ्चबहादुर कुलुङ। उहाँ चाहिँ यो बस्ती बसाइसकेपछि पानी, बत्ती, बाटो र त्यो काठको पुललाई पक्की बनाउनेमा समितिको अध्यक्ष रहँदै उहाँले चाहिँ निर्माण व्यवसाय चाहिँ त्यो छोडेर उहाँले समाजमा काम गर्नुभयो। अस्ति पोहोर एक वर्ष भयो बित्नु भएको, अचानक 45 वर्षमा।
ए
त्यसो भएर उहाँलाई बस्ती व्यवस्थापक भनेर बस्ती बनाइदिएको, यो उहाँले व्यवस्थापन गरेको भनेर यो अब लेख्नु बाँकी छ।
यो है पुरै उहाँ घरहरू अनि नामहरू पनि यसो हुन्छ कि? ए
यो चाहिँ दिपक चामलिङ, उहाँ चाहिँ यहाँ लेखिन्छ, यहाँ स्पोन्सरहरू लेखिन्छ, सबै लेखिन्छ यतापट्टि।
अब हामी कता गाडी
यो चाहिँ हाम्रो राष्ट्रलाई चिनाउने चेलीहरू, राष्ट्रिय फुटबल खेलाडीहरू रेखा थापा, रेखा पौडेल, प्रीति राई, सावित्रा भण्डारी, साम्बा, तिनवटा।
ए प्रीति राई,
ए साम्बा,
साम्बा यहाँ छ, तिनटै चेलीहरू राखेको छौँ।
ए ए ए
प्रीति त अलिक ठुलो भयो।
हजुर, अहिले राष्ट्रिय खेलाडीहरू उहाँहरू हुनुहुन्छ।
ल फुटबल फुटबल यो चाहिँ यो कुद्ने
ओ शङ्कर बराइली, तपाईँको मूर्ति बनाउने मान्छे नै उहाँ पनि।
यो सबै एकैजनाले गरे त होइन?
यो तपाईँको यो र यो क्रिकेटर चाहिँ एकजनाले गरे।
ए अनि उहाँहरूको आफ्नो नाम पनि यहाँ लेखिएको छ होइन?
यो यहाँ लेख्छ, यी शङ्कर बराइली लेखेको छ, अझै हामी लेख्छौँ फर्स्ट रूपमा।
हजुर, त्यही त यो कस्तो मजाले त्यो सानो ड्रिलिङले होला है,
यो धनकुटा मुगुको हुनुहुन्छ। हजुर हजुर हजुर, साह्रै मिहिनेत गर्नुभएको छ।
दाँतको जस्तो दाँत हुन्छ नि काट्ने क्या,
हजुर, यो चाहिँ हाम्रो मूर्तिकार चाहिँ जितेन चेम्जोङ धनकुटाको। यो चाहिँ राजकुमार राई, कमान्डो फिल्मको हिरो,
थाहा छ थाहा छ, कुटेरै मार्ने,
मार्सल आर्ट।
विपक्षीलाई कुटेरै मार्ने, प्रतिद्वन्द्वीलाई भनौँ न।
हजुर हजुर,
अब खेलमा त अब खेलै त्यस्तो छ त।
यो चाहिँ तपाईँको हाम्रो अहिले क्रिकेटर दुनियाँमा चाहिँ विश्वमा चाहिँ सबैको रेकर्ड तोड्ने, सुरुमा सुरु गर्ने, स्थापना गर्ने, क्रिकेटलाई स्थापित गर्ने चाहिँ पारस खड्का, ए सन्दीप लामिछाने उहाँ स्पिनर। अनि यहाँ चाहिँ दिपेन्द्र सिंह ऐरी, जो चाहिँ अलराउन्डर खेलाडी छ क्रिकेटमा। अनि यहाँ हुनुहुन्छ पारस खड्का, यो सुरुमा नेपालबाट प्रतिनिधित्व गराउने व्यक्ति रहेछ उहाँ। अनि यो उहाँ चाहिँ कुशल भुर्तेल, एकदमै यो ब्याट्सम्यानहरूलाई चाहिँ धुलो चटाउने मान्छे। यी चारजनालाई विश्वमा धेरै कीर्तिमानी कायम गर्ने यी चारजना छन्।
धुलो चटाउने मान्छे।
अब सन्दीप लामिछाने स्पिनर बलर, बल उहाँले हानेपछि देख्दैन अरे।
चस्मा धेरै लाउनुहुन्छ कि के उहाँ? चस्मैसँग छ बालेनजीको फ्यान हो कि हो?
यो सेफ्टीको लागि हो यो।
दारी पनि छ, दारी पनि छ क्या?
यसमा दाता चाहिँ म पनि परेँ।
ए
उहाँ म पनि होइन, उहाँले गर्नुभएको यो चाहिँ, उहाँले गर्नुभएको सबै चारजनाको उहाँले।
हो हो, बालेनजीको फ्यान जस्तो लाग्छ, कालो चस्मा दारी।
म पनि परेँ।
यहाँ चाहिँ डाक्टर सन्दुक रोहित, यो चाहिँ उपचार गर्दै गरेको यो।
सन्दुक रोहित।
यतापट्टि चाहिँ उहाँको चाहिँ एउटा थिम चाहिँ, मेन थिम चाहिँ यहाँ छ, आँखाभित्र राखेको छौँ हामीले, यो आँखाको डक्टर भएर अलिक नेपाललाई विश्वलाई चिनाउनु भएको छ, त्यो भएर।
सही सही सही, एकदमै आदरणीय, एकदमै आदरणीय।
हजुर, अब पछि हाम्रो गेट चाहिँ यहाँबाट हुन्छ र यो यता फर्काउनु काम आउँदैछ आउँदैछ आउँदैछ।
हाम्रो कुलमान सरको मैले देखिनँ। ए ओके,
यो चाहिँ एउटा कन्टेम्पोरेरी मूर्ति,
कन्टेम्पोररी
यो चाहिँ हामी आफै यसको अर्थ लाउनु पर्ने अरे के हो भनेर। यो चाहिँ मोरङको सुमन राईले गर्नुभएको, केचनाको सरले गर्नुभएको, यो बनाइदिनु भएको, स्पोन्सर गर्नुभएको।
के हो भनेर के हो त यो भन्दा
यसबाट चाहिँ कविता पनि लेख्न सकिन्छ अरे।
यो चाहिँ म भनिदिउँ,
हजुर,
यो चाहिँ माया गरेको है, यो वाइफ हो, यो हस्बेन्ड हो होइन।
ठिकै तपाईँले भन्नुभयो। ठिक भन्नुभयो।
अब यसलाई लजाउनु पर्ने कुरा छैन होइन। यो पुरुष र स्त्रीको होइन समागम बिना हामी कोही पनि आएनौँ है, लजाउनु पर्ने कुरा केही पनि छैन।
ठिकै नै हो, त्यही तपाईँले भन्नुभयो। ठिक छ, तपाईँले सही भन्नुभयो।
सही हो।
ए
पछाडिपट्टि
अच्छा, यो हेर्दाखेरि चाहिँ बच्चा भइसकेको रहेछ होइन, एक खालको माया, फ्यामिलीप्रतिको माया, फ्यामिलीप्रतिको माया होइन।
फ्यामिली बन्ड।
त्यो अहिलेको समयमा अनि के अरे बुढीलाई हेर्ने समय हुँदैन। म त राम्रो हेरेको नहेरेको कति महिना भइसक्यो, अनि कुदेको छ कुदेको छ, अनि यता भन्यो उता भन्यो,
हजुर, तपाईँको फेभरेट मान्छे यहाँ
ल
अनि त्यसमा चाहिँ त्यो बिजी समय निकालबाट चाहिँ समय निकालेर फ्यामिलीलाई टाइम दिनु भने हो क्या त्यो, यसरी बुझ्नु पऱ्यो नि।
कुलमान सरको छ।
ल है,
उज्यालोको नायकलाई हामीले बलमै राखेको छ,
ल साह्रै
हो
उज्यालोको नायक छ।
राम्रो।
हजुर, नामहरू लेखेको छैन, अब लेख्छौँ हामी।
एकदम राम्रो।
हजुर, यहाँ महावीर।
अब हामी कता छौँ? अच्छा, महावीर पुन।
हाम्रो
मकै खाँदै नाच्ने सर गल्ली गल्लीमा
हजुर, उहाँ हुनुहुन्छ,
ल
कहाँ मकै खाँदै हुनुहुन्छ उहाँ अहिले?
उहाँले सुरुमा स्थापना गरेको अरे योहरू चाहिँ त्यो भएर यसको आविष्कारहरू।
हो, यो के अरे वाइफाई ब्रोडब्यान्ड,
हजुर, यो चाहिँ
महावीरको।
यो चाहिँ स्पोन्सरको नाम।
स्पोन्सर गर्ने मान्छे।
साह्रै चिल्लो पो बनाउनु हुँदो रहेछ त है यो मूर्तिकारहरू खतरा हो।
साह्रै चिल्लो। यो चाहिँ हाम्रो विनोद अनिल राईले बनाउनु भएको यो खोटाङकै अनिल राईले उहाँ बनाउनु।
ठिक
र यो मूर्ति खोप्ने चाहिँ ध्रुव र सन्जु चामलिङ।
के अरे अच्छा अच्छा, उहाँ ठिक। के अरे
यो चाहिँ हाम्रो ओखलढुङ्गाको विनोद राईले यो गौतम बुद्धको चाहिँ यो नेपालमा जन्मेको छैन इन्डियामा भनेर दुनियाँ ग्रन्थमा फिल्ममा बनाएकोले गर्दा यहाँ बनेको छ भनेर यो चाहिँ बनाउनु भएको ओखलढुङ्गाको विनोद राईले।
ओहो, ल भगवान् गौतम बुद्धलाई पनि हात जोडेँ मैले, अरूलाई चाहिँ जोडिनँ है।
हजुर हजुर। अब यहाँ नेपालको नक्सा तपाईँले सुरुमा उद्घाटनै गरेको यो एउटा
यो के
ल
यति गर्न सकेको यो चाहिँ तपाईँले उद्घाटन सुरुमै
मेयर साहब चाहिँ
अब
गर्नुभएको।
यो चाहिँ
उद्घाटन हुँदाखेरि आउनुभएको रहेछ।
सयौँ थरी फुलका ढुङ्गा होइन, थरी,
ल मेयर साहबलाई
थरी थरी थरी
सयौँ थरी, यो अलिकति उ गर्नुपर्छ। सयौँ थरी फुलका हामी एउटै माला नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। प्रकृतिका कोटी कोटी सम्पदाको आँचल वीरहरूको रगतले, वीर होइन वीर, के अरे वीर,
वीर।
यताको भिड हुन्छ भिड।
दीर्घ छ नि त, ई मिठो र मिठोमा फरक छ क्या। मिठो भनेको चाहिँ मिठो, मिठो भनेको चाहिँ अलिक धेरै मिठो, त्यो चाहिँ यताबाट लेख्नु। वीरहरूका रगतले स्वतन्त्र र अटल, ज्ञानभूमि शान्तिभूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति, बहुल जाति सयौँ थरी भन्नुपर्छ क्या। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो, जय जय नेपाल।
हजुर, यो आर्टिस्ट उहाँले नै बनाउनु भएको यो उहाँको
यो
लिम्पिया धुरो चाहिँ यहाँ छ सर, अलिक उता उतै छ नि त।
ल
ल हाम्रो मेयर साहब दोस्रोचोटि आउनुभएको रहेछ होइन।
भइहाल्छ भइहाल्छ।
पहिला चाहिँ उद्घाटन गर्दा पनि आउनुभएको थियो।
ल एकदम राम्रो।
ल यसरी आज अवलोकन सबै गर्नुभएको छ मेयर साहबले।
एकदम। अरू केही प्रश्न छ पत्रकारहरूको? पत्रकारहरूको प्रश्न छ भने एक शीतलमा बस्छ यहाँ
यता अलि शीतलमा बस्नु कि त्यहीँ बस्नु? लु
तातो घाममा, तातो घाममा, ल
हाम्रो डिक्सनरीमा शीतल हुँदैन। ल यहाँ बसेरै
बसेको हुन्छ सर यो
तातो
एकजना यता आउनु, के अरे हाम्रो म्याक्सजी आउनुहोस् यहाँ, कता हो?
सिंहासनमा बसेर। ए म्याक्स कता?
बेसरी ढुङ्गा बोक्ने मान्छे यहाँ आउनु, ल यहाँ आउनु होइन।
हजुरहरूको केही छ जिज्ञासा भने, जिज्ञासाहरू छ भने आउनु न हजुर।
ल अब यता पनि बसौँ, अरू पनि बसौँ। ल ल सुरु गरौँ। यस्तो छ यो के अरे अद्भुत छ।
कस्तो बनेको रहेछ?
अद्भुत यो अर्थमा कि यो अब अन्यत्र मलाई थाहा भएन, धरानमा चाहिँ पहिलो पार्क हो ढुङ्गे पार्क भनेको चाहिँ, ढुङ्गे कला पार्क होइन। ढुङ्गामा कला उभिएको हामीले चाहिँ देख्न पाउँछौँ यहाँ। र यो मेरो कन्सेप्ट के छ भने म चाहिँ अत्यन्तै धेरै फरक खालको सोच विचार राख्ने मान्छे हो। मेरो विचार बिस्तारै बिस्तारै बुझ्दैछ होइन, अझै बुझिसकेको छैन होइन। प्रत्येक वडामा एउटा पार्क हुनुपर्छ भन्ने मान्यता म राख्छु। प्रत्येक वडामा त्यो पार्क हेर्नका लागि मान्छेहरू आउनुपर्छ। त्यो भानुचोकमा मात्रै बसिरहेको हुँदैन होइन, काठमाडौँमा मात्रै मान्छे थुप्रेर हुँदैन। म पनि काठमाडौँ जान सक्थेँ नि होइन, काठमाडौँ बस्न सक्थेँ, अलिअलि राजनीति गर्दैछु कि के हो, काठमाडौँमै बसेर गर्न सक्थेँ होला होइन। तर सबै कुरा चाहिँ नि एकै ठाउँमा मात्रै केन्द्रीकृत गर्नु हुँदैन। जबसम्म चाहिँ नि हामीले मेची महाकाली हाम्रो जुन अघि हामीले म्याप हेऱ्यौँ त्यो सम्पूर्ण तपाईँको सिरा सिरामा होइन हाम्रो चाहिँ नि सेवा सुविधा शान्ति सुरक्षादेखि लिएर विकासका पूर्वाधारहरू जबसम्म हामी समुचित तरिकाले वितरण गर्न सक्दैनौँ, सहरहरूमा चाहँदोभन्दा धेरै भिड हुन्छ होइन। काठमाडौँमा अहिले त्यो यताबाट जुन चामलहरू जान्छ नि, चामलहरू जाने त सब्जी जाने बाटो मात्रै इनकेस भत्कियो भने अब यस्तो बाढी पहिरो छ होइन, त्यहाँको मान्छे तपाईँको चाहिँ भात खानु नपाएर त्यहाँबाट चाहिँ होइन विस्थापित हुनुपर्ने स्थिति हुन्छ। महामारीको समस्याहरू आउँछ धेरै जनसङ्ख्या भएको ठाउँमा होइन, हरेक कुराको सर्टेज, हरेक कुराको महँगी पर्छ। त्यसले गर्दाखेरि सबैतिर चाहिँ समान रूपमा वितरण गरिनुपर्छ विकासका पूर्वाधारहरू भन्ने मान्यतामा छु म चाहिँ। त्यसले गर्दाखेरि धरान 4 जो चाहिँ यो सेउतीदेखि हारी मात्रै पहिलाको चाहिँ धरान थियो, पछिबाट गाभिएको होइन, यसमा चाहिँ नि यो पार्क बन्नुपर्छ भन्ने कुरा, बनाउनुपर्छ भन्ने कुरामा हाम्रो सधैँभरि साथ सहयोग, तर्क होइन, सबै कुरा चाहिँ हाम्रो छ, यो बनाइराखेको छ। र यहाँ यो पार्कलाई यसरी निर्माण गर्नका लागि यो चाहिँ नि नगर प्रमुखले मात्रै चाहेर, वडा अध्यक्षले मात्रै चाहेर अथवा यहाँका चाहिँ होइन एक दुईजनाले मात्रै चाहेर सम्भव छैन, सबैजनाले होइन त्यो चाहिँ नि हेरिदिनुपर्छ। त्यसले गर्दाखेरि त्यही तरिकाले यहाँनिर अब ढुङ्गै पछि स्पोन्सर, ढुङ्गाको प्रत्येक तपाईँको चाहिँ नि प्रतिमा पछि स्पोन्सर भन्नुको मतलब यो पनि एउटा चाहिँ नि भन्दाखेरि श्रमदानको होइन, श्रम संस्कृतिको, श्रमदानको, श्रमदान भनेको के हो भन्दाखेरि श्रम भनेको पैसा हो क्या। ढुङ्गा त्यो कृतिमा त्यतिकै पाइन्छ, तर त्यो ढुङ्गालाई जब तपाईँले घरमा उचालेर ल्याउनुहुन्छ त्यो घरमा आइसकेको बजाइसकेको ढुङ्गाको चाहिँ प्रकृतिमा सबै कुरा पदार्थ त्यतिकै छ। त्यसलाई जब प्रोसेस गर्नुहुन्छ त्यो प्रोसेस गर्दाखेरि श्रम चाहिन्छ, त्यसको चाहिँ पैसा लाग्ने हो। भनेको वास्तवमा श्रम हो। मान्छेले बुझेकै छैन, श्रमदान श्रमदान के हुन्छ श्रमदान गरेर भने बुझेको छ भन्छ होइन, बुझे होइन। अब श्रम श्रमिकलाई श्रम भनेको पैसा हो होइन। समुद्रमा माछा है, एउटा उदाहरण हुन्छ, माछा नखानेले फेरि हतार हुन्छ होला, ल त्यो छोडिदिउँ है। गिट्टीको कुरा गर्नु, बगरमा ढुङ्गा त्यतिकै छ, त्यो हामीले होइन होइन तपाईँको खेतबारीबाट गएको ढुङ्गा होइन, त्यो प्रकृतिमा त्यतिकै छ। अब त्यो ढुङ्गा एउटा यो ढुङ्गा गिट्टीमा, गिट्टी त होइन, यत्रो त के त्यत्रो गिट्टी लगाउँछौँ हामी, लगाउँदैनौँ नि होइन। अब यसलाई गिट्टी बनाउनका लागि यो आफै गिट्टी हुन्छ त हुँदैन। जब मान्छेले मार्तलले हान्छ होइन, अनि यो गिट्टी बन्छ। अब त्यो गिट्टीको पैसा लाग्छ भनिसकेपछि श्रमको पैसा लाग्छ। अर्थशास्त्रीले भनेको चाहिँ त्यही हो होइन। पढ्नु चाहिँ पढ्यौँ, बुझिनौँ हामीले। पढ्नु एउटा कुरा, बुझ्नु अर्को कुरा, फेरि बुझ्नु एउटा कुरा, बुझेअनुसार गरेर देखाउनु अर्को कुरा। त्यसले गर्दाखेरि अब यो कुरालाई हामीले चाहिँ नि यसरी बुझ्नुपर्छ। र यो पार्क बन्दाखेरि जुन छ श्रमको कुरा, श्रमदानको कुरा भनेको त्यो श्रम गर्नु भनेको आफैमा पैसा हो। अब युकेबाट पैसा आयो भन्नुहुन्छ, युकेमा त्यतिकै बोटमा फलिराखेको टिप्यो त टिप्नको लागि पनि फेरि दुःख गर्नु पर्यो, श्रम गर्नै पर्यो होइन।
श्रम गर्नु
त्यसले गर्दाखेरि यो सबै कुरा पैसा भनेकै श्रम हो, यसरी बुझ्नु। मसँग पैसा छैन भनेर रुइन्छ मान्छे, श्रम गरे पो हुन्छ त होइन, श्रम चाहिँ गर्दैन। अनि श्रम गर्ने मान्छे श्रम भन्ने कुरा, श्रमदान भन्ने कुरालाई अपमान गरेको छ, हेला गरेको छ। श्रमदान जाँदाखेरि तँलाई चाहिँ नि भनेर स्पष्टीकरण सोधेको छ, कहाँ हुन्छ देश बन्छ? त्यसले गर्दाखेरि म सबैलाई भन्न चाहन्छु, यो ढुङ्गे पार्क जुन बनेको छ यो पनि श्रम हो, श्रमदान हो है। र यहाँ देश विदेशबाट अघि भर्खर देखेँ मैले, फल्नाले यो स्पोन्सर गरेको, फल्नाले यो स्पोन्सर गरेको भन्ने कुराहरू आयो होइन। यो चाहिँ तपाईँको जनसहभागिताको एउटा नमुना छ होइन। श्रम संस्कृति पार्क हामीले जहाँ माथि 13मा बनाएको छौँ होइन, त्यस्तै एउटा चाहिँ नि यो होइन तपाईँको चाहिँ नि त्यसको चाहिँ नि ऊ भनौँ न, त्यसको विस्तारित रूप हो यो। र यसरी नै हामी अहिले भर्खरै हामी तपाईँ यहाँ आउनुभन्दा अगाडि धरान 5मा पनि एउटा पार्क बन्यो भन्ने मनसायले त्यहाँ हामी बहुभाषिक बहुसांस्कृतिक पार्क बनाउँछौँ। र मैले अघि कन्सेप्ट भनिसकेँ, त्यहाँ पनि अत्यन्तै आकर्षक तरिकाले हामीले चाहिँ कामहरू गर्नेछौँ र यसरी जाने हो। र यो बनाउनका लागि जो जतिले सहयोग गर्नुभएको छ होइन, यहाँ थुप्रैले सहयोग गर्नुभएको छ, पैसा दिएर सहयोग गर्नुभएको छ, श्रम दिएर सहयोग गर्नुभएको छ, सबैले सहयोग गर्नुभएको छ। विरोध गरेर पनि सहयोग नै गर्नुभएको है, विरोध गरेर सहयोग गर्नुभएको।
त्यो पनि हो, म पनि त्यो पनि मान्छु।
किनभने मान्छे भनेको इखालो हुन्छ, जब तपाईँले मान्छेलाई चलाइदिनुहुन्छ ऊ आक्रामक भएर आउँछ होइन। चलाउनु भने पनि ऊ सुसुप्त भएर काम गर्छ। जब चुनौतीहरू आउँछ नि, अप्ठ्यारोहरू आउँछ, या यसले के गर्नु सक्छ र होइन। अब म नाम लिन्न, एकचोटि म समाजसेवा गर्छु भन्दा एउटा अब नाम लिँदा राम्रो देखिँदैन होइन। अब मैले पहिला धेरै पहिला म चाहिँ यसो समाजसेवामा लाग्नु पऱ्यो हो भनेर भनेको नाम लिँदा राम्रो हुँदैन, निकै अब धरानमा भनौँ न, धरानमा कलेकै मान्छे, तँलाई कसले पत्याउँछ होइन, तँलाई कसले चिनेको छ, म पार्टीको झन्डा बोकेर लागेको 25 वर्ष भयो, मलाई त चिन्दैन है।
दिग्गज मान्छे।
मेरो पार्टीमा आऊ भाइ टोल सदस्य भनेर जानुभयो क्या। त्यो नभनेको भए म आज मेयर हुँदैन थिएँ। ए त्यो है, म कोही होइन रहेछु होइन, म त केही होइन रहेछु नि त भन्ने किसिमले उहाँले गरेको इन्सल्टले गर्दा आज म धरानको सबैभन्दा ठुलो पदमा छु। अब मलाई अझै झन् साह्रो गर्दैछ नि, अब योभन्दा म माथि जान्छु। हेर्नुहोस् है, ढिलो चाँडो ढिलो चाँडो, कहिले कहाँ कसरी भन्ने कुरा समयले देखाउला, तर अझै त्यो चाहिँ तपाईँको त्यो हुन्छ। त्यसले गर्दाखेरि यो पार्क बनाउँदाखेरि विभिन्न बाधा व्यवधानहरू आएको छ, उहाँहरूलाई धन्यवाद भन्नुपर्छ होइन। उहाँहरूलाई गाली गर्नु हुँदैन, अलिअलि चाहिँ गर्नुपर्छ, किनभने मरेको मान्छे हो कि के हो यो भन्छ क्या फेरि, साह्रै धेरै धक गर्नु परेन होइन है, ओइ भन्यो भने चट भन्नु परेन होइन, त्यो पनि भनेन भने चाहिँ फेरि झन् हेप्छ क्या। त्यसले गर्दाखेरि त्यो मात्रै हो। तर विरोध गर्नेहरू संसारभरि जति हुनुहुन्छ मेरो विरोधीहरू सबैलाई म चाहिँ होइन धन्यवाद दिन चाहन्छु होइन। त्यहाँ त्यो तपाईँको चाहिँ नि अस्ति अब विभिन्न आइरहन्छ नि त, घरि चाबी आउँछ, घरि फाइल आउँछ, फाइलको बारेमा मेरो कार्टुन बनाइदिएको रहेछ। मैले धन्यवाद, तपाईँको यत्रो राम्रो कला रहेछ, एकचोटि भेटौँ न भनेर लेखेको छु होइन।
तर सर अरूले चाहिँ मुद्दा हाल्दो रहेछ।
म त हाल्दिनँ, मुद्दा हाल्नु त यस्तो हुन्छ, सुन्नु न, झ्यास गरेर गन्तव्यमा पुग्न सकिन्छ होइन, गन्तव्यमा पुग्न सकिन्छ त। यहाँदेखि तपाईँ भानुचोक जानुपर्ने छ, यो झार गर्नु थाल्नुभयो भने पुग्नुहुन्छ।
पुगेन।
रुखको पात गरेर वेस्ट गर्नु हुँदैन, आकाशको तारा गरेर वेस्ट गर्नु हुँदैन, सब बाटोको झ्यास भन्छु त्यो गर्नु हुँदैन। त्यसले गर्दाखेरि कसले के भन्छ, कसले राम्रो राम्रो कुरा मात्रै हेर्ने। मैले बेसिकली के भनिरहेको हुन्छु भने सुरुदेखि नै उज्यालोतिर हेर्नु, अँध्यारोतिर नहेर्नु। अँध्यारोतिर हेर्नुभयो भने नि त्यहाँ निराशा, मृत्यु होइन सम्मको तपाईँको छैन उमा त्यसले पुऱ्याउँछ, नियतिमा पुऱ्याउँछ। त्यसले गर्दा उज्यालोतिर हेर्नु, सम्भावनातिर हेर्नु होइन, त्यो चिज। अब धनबहादुरजीमा धेरै कुराहरू तपाईँको छैन अवगुणहरू होला, उहाँको अवगुण कोट्याउनु कि मैले उहाँको गुण लिएर साथी बनेर हिँड्नु? उहाँको गुण चाहियो नि त मलाई होइन, हो कि न भन्नु।
गुण लिएर
अब तपाईँ एउटा के अरे जङ्गलमा जानुहुन्छ, जङ्गलैभरि काँडै काँडा हुन्छ, ऐसेलु फल फलिरहेको हुन्छ त्यहाँ, मिठो खालको क्या, भेडाकार गरेको खान्छु होइन। तपाईँ त्यो काँडा सोरेर ल्याउनुहुन्छ कि ऐसेलुको फल?
ऐसेलुको फल
यहाँबाट सिकौँ न हामीले, संसारमा नराम्रो धेरै छ, राम्रो थोरै छ होइन। त्यो संसारकै एउटा हिस्सा हो धनबहादुरजी पनि। उहाँको 10वटा अवगुण छ होइन, कति मलाई थाहा छ भन्दिनँ तर होइन, 10वटा अवगुण छ, एउटा गुण छ नि त, त्यो गुणलाई मैले लिएर उहाँसँग सहकार्य गर्नु। तेरो त अवगुण यस्तो रहेछ भनेर खेलाउनु थाल्यो भने त मेरो चाहिँ के त थोरै छ त होइन है। हर्क साम्पाङको 20वटा अवगुण होला, एउटा गुण त राम्रो छ नि त होइन। यत्रो जनताको लागि मरिहत्ते गर्छ, यस्तो मेयर धरानले पाएको थियो, संसारले पाएको छैन हौ थियो।
थिएन।
उहाँले मेरै शैली अप्नाउनु भयो।
छैन, पाएकै छैन।
पहिला उहाँ पनि कोट टाइमै हिँड्नुहुन्थ्यो, भिडियोहरू छ है। यो सबै कुरा मैले बारम्बार भन्ने गर्छु, अलिक धेरै बोले जस्तो भयो तर बोल्नुपर्छ। म त्यसै यो लाइनमा आएको छैन। नेता र राजनीतिको परिभाषा परिवर्तन गरी छाड्छु भनेर भनेको थिएँ नि, हो कि? हेर्नु त, नेता त मै जस्तो हुन थाल्नुभयो त, कस्टुमा देखिनुहुन्छ बिचरा, श्रमदानमा आउनुहुन्छ होइन, जनतालाई देशलाई सम्झेर म रुन्थेँ, उहाँ पनि रुन थाल्नुहुन्छ। त्यसै आउँछ त्यो भावना। र रुनु त यहाँ हेर्छु एकजना रुनु त लु एकजना रुएर देखाउनु न, रुइँदैन। हाँस्नको लागि त बाहना थुप्रो छ साथी हो होइन। एउटा हमजागाको पिस सुनौँ न, अहिले हाँस उठिहाल्छ होइन, फल्ना अलिक बाङ्गो तरिकाले हिँडौँ न, त्यहाँ हाँस उठिहाल्छ। तर रुएर देखाउनु न देशको लागि, that's the next level of patriotism, देशभक्तिको अर्को लेभल हो त्यो है। त्यो मैले उहाँमा देख्दैछु है। अब नेताहरू त्यस्तो हुनुपर्छ, अरूले सुख पाउनुपर्छ, हामी दुःखै पाउँ है। किनभने मैले एउटा गीत बनाएको छु, नेतालाई के अरे खुसी हुने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई हाँस्ने अनुमति हुँदैन जबसम्म देश रोइरहन्छ, नेतालाई धनी हुने अनुमति पनि हुँदैन जबसम्म देश गरिब रहन्छ।
होइन? त्यसले गर्दाखेरि देश चाहिँ गरिब छ, नेताको चाहिँ तपाईँको बेसरी हुनु अरे क्या, होइन? त्यस्तो पनि हुन्छ र। त्यसले गर्दाखेरि त्यो परिवर्तन हामीले चाहिँ ल्याउँदैछौँ। सजिलो छैन, एक दिनमा आउँदैन, तर आउँदैन भन्न सकिँदैन। प्रकाश हो, फैलिएरै छाड्छ, होइन? असल तपाईँको कुरा फैलिएरै छाड्छ, समय लाग्छ र त्यही कुराले चाहिँ हाम्रो परिवर्तन ल्याउँछ। र यो ढुङ्गे कला पार्क जुन म उहाँलाई यहीँ प्रायः देख्छु, होइन, धेरै जसो, तर अफिसमा पनि
यहीँ अफिसमा काम गर्छ यहीँ एउटा
हेप्छन् क्या, फेरि हेप्छन् नि, अफिसमा पनि गएर भन्नु पऱ्यो नि।
आधा 10 हुन्छ।
म त्यसै के अरे त्यहाँ म त 10 बजी पुगिरहेको है भन्नु सबै, होइन? त्यसले गर्दाखेरि हाम्रो काम भनेको नीति बनाउने काम मात्रै होइन, होइन? नीति नै बनाउनु पर्दा त म जति नीति त कसैले बनाउँदैन। म जुनै विषयमा पनि यति गहन ज्ञान राख्छु कि अब धेरै 5-5 घन्टा बोल्न सकिन्छ, तर धेरै नभन्नु। नीति त त्यस्तो बनाइन्छ, तर नीतिले मात्रै बन्दैन नि त देश, हुन्थ्यो होला नि त, होइन? यो सेपिङ गर्नका लागि यहाँनिर हातमा फोकाहरू उठेको छ हाम्रो साथीहरू, होइन? त्यता खोइ देखाउँ त छ छैन, अस्ति थिएछ,
निको भयो होला अहिले।
चिल्लो भइसकेछ, होइन?
त्यसलाई।
उहाँको मात्रै होइन, यहाँ अहिले निस्किरहेको छ फोका त्यहाँ, होइन? पानी फोका, पसिनाको फोका, पसिनाकै फोका होइन? त्यो ननिस्किकन देश बन्दैन त। त्यसले गर्दाखेरि उहाँ अफिसमा हुनुहुन्छ, फिल्डमा पनि हुनुपर्छ। म अफिसमा छु, फिल्डमा पनि छु। अफिसमै मात्रै बसिरहेर हुँदैन, फिल्डमै मात्रै कुदेर पनि हुँदैन, होइन? भरे फेरि अफिस जाँदाखेरि माकुराको जालहरू भइरहेको, होइन? हाम्रो कलममा धुलो पनि जम्नु हुँदैन, हाम्रो औजारमा धुलो पनि जम्नु हुँदैन, है? राम्रो बुझ्नु है। हाम्रो कलममा मात्रै तपाईँको छैन, हामीले सरसफाइ गऱ्यौँ, औजारमा धुलो लाग्यो। हाम्रो हलो कहाँ गयो, हाम्रो कोदालो खोइ, हाम्रो डोको कहाँ छ आज, होइन? कहाँ छ तिनीहरू? तिनीहरूलाई बिर्सेको कारणले गर्दाखेरि आज, होइन, कलम मात्रै समायो, होइन? सबैको हातमा मोबाइल छ, ल्यापटप छ, है, खालखालको छ, तर हाम्रो हलो चाहिँ कहाँ गयो, कोदालो खोइ, होइन? भारी बोक्ने डोको खोइ त हाम्रो, खोइ त हाम्रो तपाईँको छैन एउटा मौलिक जीवनशैली र आर्थिक जीवन खोइ कहाँ गयो? तपाईँहरूले खाने चामल कहाँबाट आउँदैछ, मैले खाने चामल कहाँबाट आउँदैछ, मैले लु एक झुम्रो लगाएको यो लुगा कुन देशबाट आएको हो, यो कपडा? यो कुरालाई बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि यो मान्छेले सम्झिन्छ होला यसो ढुङ्गा बोक्छ भन्ने सम्झिन्छ होला, होइन? कुरै गर्नु पर्दाखेरि हामी कुरा फेरि छिनेर गर्छौँ त्यो चिज। त्यसले गर्दाखेरि त्यो नगरौँ। र धनबहादुरजी, उहाँलाई, वडा अध्यक्षज्यूलाई चाहिँ म धेरै धेरै तपाईँको चाहिँ नि धन्यवाद पनि दिन्छु। यो यसमा तपाईँको एकदम धेरै उ छ। सुरु गर्नु ठुलो कुरो होइन, सम्पन्न गरेर देखाउनु ठुलो कुरो हो। सम्पन्न गर्नु मात्रै ठुलो कुरो होइन, संरक्षण गरेर राख्नु ठुलो कुरो हो। संरक्षण मात्रै गरेर राखेर हुँदैन, सारा संसारमा प्रचार गरेर प्रवर्धन गर्नु ठुलो कुरो हो। कुरा बुझ्नुभयो नि? भोलि ढुङ्गे पार्क चाहिँ बनाउनु भयो, कोही आएन भने के हुन्छ? त्यसले गर्दा हर्क साम्पाङ जस्तो मान्छेहरूले बोलाइराख्नुपर्छ भनेर भन्नु नमिले, होइन?
नबोला आइहाल्नु,
नभ्याए पनि मेरो सल्लाह, नभ्याए पनि जो जसको चाहिँ नि प्रतिमूर्ति हामीले यहाँ बनाएको छौँ उहाँहरूलाई बोलाउनुपर्छ।
उहाँलाई बोलाउँदै
अहिले नबनाउँ, होइन? अहिले त खोइ मेरो अनुहार हो कि खोइ को त हो भनेर भन्दा बनिसकेपछि कम्प्लिट देखाउनलाई चाहिँ उहाँहरूलाई पनि उ गरेर निम्तो गरेर उद्घाटन गर्ने।
निम्तो गर्ने
अब सबै बिजी हुनुहुन्छ, अब सन्दुक रोहित जस्तो मान्छेहरू त त्यतिकै होइन, अहिले चिया खाएर नेता के अरे यस्तो हुनुपर्छ, देश यसरी बनाउनुपर्छ त भन्दै हुनुहुन्न होला, होइन?
खबर चाहिँ पुगेको
हाम्रो त टोलै पछि नेता हुन्छ नि त, फुर्सद कम्ती हुँदैन, 12 कप चिया खाइसक्छ गाँठे। ढुङ्गे पार्क यस्तो बनाउनु पर्थ्यो, उस्तो बनाउनु पर्थ्यो, यहाँ आएर एउटा ढुङ्गा पल्टाएको। सन्दुक रोहित जस्तो मान्छेहरू त्यस्तो मान्छे होइन, महावीर पुन सरहरू त्यस्तो मान्छे होइन, तैपनि तपाईँले सबैलाई निमन्त्रणा गर्नुपर्छ, होइन?
निम्तो चाहिँ गर्ने हजुर, त्यो प्लान छ
मैले अहिले यो सल्लाह दिएँ र यसको भव्य उद्घाटन गर्नुपर्छ, होइन? ताकि धरानभित्रको त आइ नै हाल्छ, होइन?
हजुर।
धरान बाहिरको संसारभरिको मान्छे चाहिँ आउनुपर्छ है।
जीवित हुनेहरू सबै बोलाउने भन्ने
र यो छ, र त्यो छ जीवित अब दिवंगत अब हुनेहरूको पनि यसो आफन्तहरू भयो भने राम्रो हुन्छ।
आफन्तहरू फलोवर्सहरू।
दाताहरू सबैलाई बोलाउनुपर्छ, सबैलाई सम्मान गर्नु चाहन्छु म। अब मैले चाहिँ यति भने, अरू केही प्रश्न छ? कुरा नलम्बाउँ तपाईँहरूको त्यो मेमोरी फुल भइसक्यो, त्यो पनि बुझिरहेको छु, किनभने मेरो पनि फुल हुन्छ नि त, म पनि सानो
भइहाल्यो। आइसकेको छ।
यहाँ अब मेयर साहबलाई नि मैले तपाईँ बोलेपछि भयो नि बोलेँ, मैले पोर्टफोलियोको गर्दाखेरि म पछाडि बोल्नु अगाडि बोल्नु पर्ने तपाईँ घरवाला भएँ सभापति।
सानो पत्रकारै हो फेरि। केही छैन, तपाईँ घरवाला हो नि त, सभापति हो क्या, म प्रमुख अतिथि।
अब यही मिडिया मार्फत यहाँ सबैजना हुनुहुन्छ। अब यति किम्ती चिजहरू हामी बनाउँदैछौँ, यो महत्त्वपूर्ण पुरातात्विक कुराहरू बन्दैछ। यो चाहिँ 1 रुपियाँ बजेट सरकारको बजेट यहाँ छैन, मनकारी मान्छे मार्फत बनेको। त्यस हुनाले मेयर साहबलाई यसको संरक्षणको लागि चाहिँ तारजालीको लागि 10-15 लाख कति लाग्छ त्यो एस्टिमेट हामी गर्छौँ।
ए भइहाल्छ, हो
अनि तपाईँलाई यति अपिल गरेँ मैले।
हुन्छ।
अनि अर्को कुरा त मैले तपाईँलाई भनेको यादै छँदैछ तपाईँलाई, यहाँ भनिरहँदिनँ।
ए त्यो नभनौँ, सबै कुरा भनौँ हुँदैन,
हजुर त्यो भन्नु मेयर साहबलाई तपाईँ खाएको
गोपनीयताको शपथ पनि खान्छौँ नि हामी। उहाँलाई शपथ गराउनु त मै हो फेरि।
अनि जनताको काम गर्नुपर्छ, जनतामा साथमा हुनुपर्छ भनेर कसम खाएको, काम गरे छैन।
साह्रै रमाइलो भयो ल।
ल
ल ल ल, हस्, ल
अरू केही छ साथीहरू? छैन। ल हस्, धन्यवाद छ।
तपाईँ आइदिनु भयो, धन्यवाद।
र
धन्यवाद।
त्यो सम्पूर्ण टिम।
पत्रकार।
दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो आदरणीय श्रमपिता नगर प्रमुखले अवलोकन ढुङ्गे पार्क गरिसकेपछि अध्यक्षसँग पनि बसेर केही कुराहरू उहाँले मेयर साहबले राख्नुभयो र असाध्यै राम्रो सान्दर्भिक कुराहरू राख्नुभएको छ भने उहाँ अब जाँदै हुनुहुन्छ, फर्किँदै हुनुहुन्छ। ल फर्किरहेको दृश्य।
ल।
टोली टोली अगाडि बढ्यो। ल हाम्रो सरहरू सबै सबै यहाँनिर अब हामी सबै लाग्दैछौँ।